हाम्रो क्लास 12 अर्ग्यानिकको फेनोल लेसनबाट चाहिँ एउटा मोस्ट इम्पोर्टेन्ट क्वेसन छ, why phenol is more acidic than alcohol भनेर। अब एसिडिक हुनुको लागि के गर्नुपर्छ? एच प्लस आयन दिनुपर्छ। र यो दुइटाबाट कुनले धेरै एच प्लस आयन दिन्छ भन्दाखेरि अब हेरौँ है, फेनोलमा कस्तो हुन्छ भन्दाखेरि यो ओएच हुन्छ, बेन्जिन रिङमा जोडिएको हुन्छ है। अनि यो ओएचमा चाहिँ ओमा चाहिँ लोन पेयर अफ इलेक्ट्रोन हुन्छ, अनि यो बेन्जिन रिङसित यसले रेजोनेन्स इफेक्ट दिन्छ क्या। भन्नुको मतलब एउटा इक्जाम्पल दिएर बुझौँ, यस्तै एउटा केटा छ अरे, अनि यसको दुइटा केटीहरू छ अरे के, दुइटा गर्लफ्रेन्डहरू छ अरे भनौँ ल। अनि यो गर्लफ्रेन्डले यसलाई धेरै गिफ्टहरू दिने, सामानहरू दिने, टाइम दिने भन्यो भने त यो केटा पनि धेरै एट्र्याक्ट चाहिँ यही गर्लफ्रेन्डसित हुन्छ नि। अनि यो गर्लफ्रेन्ड त आफै टाढिँदै जान्छ यसले थाहा पाएपछि। त्यस्तै हो कि यहाँ पनि यो बेन्जिन रिङले चाहिँ यो ओलाई चाहिँ रिजोनेन्स हुन दिन्छ, त्यही भएर चाहिँ ओ चाहिँ यहाँ बेन्जिन रिङसित धेरै धेरै नजिक हुन खोज्छ। अनि यो एच चाहिँ टाढिँदै आउँछ कि धेरै एच प्लस आयन निस्किने भयो यहाँबाट। तर हाम्रो यसमा चाहिँ यो ओ र एचको बोन्ड चाहिँ स्ट्रङ हुन्छ दुइटैको, किनभने यसले रेजोनेन्स दिन्न। त्यही भएर चाहिँ phenol is more acidic than alcohol। अब यसलाई लेख्ने कसरी भन्दाखेरि ठ्याक्कै यति लेखिदियो भने आउँछ 2 मार्क्स।